पहाडका किसानहरूसँग प्राय थोरै जमिन हुन्छ र पर्याप्त उत्पादन गर्नको लागि धेरै मेहनत गर्नुपर्छ, जसकारण रासायनिक मल र विषादीको अत्याधिक प्रयोग सामान्य बन्दै गएको छ। यसले छोटो अवधिमै धेरै फसल दिन सक्छ, तर प्राय समय बित्दै जाँदा यसले माटोलाई हानि गर्छ र उत्पादन पनि घटाउँछ। साथै कीटनाशकहरूले किसान र उपभोक्ताको स्वास्थ्यमा हानि पुर्याउन सक्छन्। रासायनिक मलको सट्टा झोलमल जस्ता जैविक मलको प्रयोगले माटो र मानव स्वास्थ्य दुवैलाई फाइदा गर्न सक्छ। यसले बालीलाई आक्रमण गर्ने र नोक्सान पुर्याउने किराहरू नियन्त्रण गर्छ, ढुसी र किराबाट सर्ने रोगहरूबाट बालीलाई जोगाउँछ र बिरुवाको स्वास्थ्यमा सुधार ल्याउँछ। झोलमल स्थानीय परम्परागत अभ्यासमा आधारित छ र स्थानीय रूपमा पाइने सामग्री र जनावरको मलमूत्रमा मिसाएर बनाइन्छ। अधिकांश पहाडी किसानहरूले पशुपालन गर्ने भएकाले झोलमलको प्रयोग साना पहाडी किसानहरूका लागि फाइदाजनक हुन्छ। प्रयोगका आधारमा झोलमल तीन प्रकारका छन्। झोलमल 1 मुख्यतया जैविक मल हो भने झोलमल 2 र झोलमल 3 जैविक विषादी हुन्। यस भिडियोमा हामी तपाईलाई झोलमल 1 र झोलमल 3 कसरी बनाउने भनेर देखाउनेछौँ। झोलमल 2 पनि झोलमल 3 जस्तै गरी बनाइने भएकाले हामी यसलाई छुट्टै देखाउँदैनौँ। सुरुमा झोलमलका चार मुख्य तत्त्वहरू बारेमा कुरा गरौँ। पहिलो भनेको गाईवस्तुको पिसाब हो, जसले मल र कीटनाशक दुवैको रूपमा काम गर्दछ। यसमा भएको पोषक तत्त्व र अन्य लाभकारी तत्त्वहरूले हानिकारक ब्याक्टेरिया, ढुसी र परजीवीहरू छुट्टै लाग्न दिँदैन। चिल्लो भुइँ भएको हल्का भिरालो खालको गोठ जसबाट पिसाब कुनै कुलेसो हुँदै खाल्डो अथवा ट्याङ्कीमा बगेर जान्छ, त्यस्तो ठाउँबाट पिसाब सङ्कलन गर्न सबैभन्दा सजिलो हुन्छ। दोस्रो तत्त्व हो गोबर, जसले झोलमललाई बिरुवाहरूमा हुने मुख्य तथा सूक्ष्म पोषक तत्त्वहरू प्रदान गर्दछ। तेस्रो चिज भनेको जीवातु हो। यो बिरुवाको पोषण र संरक्षणका लागि लाभदायक सूक्ष्म जीवाणुहरू भएको एक किसिमको झोल हो, जुन बजारमा किन्न पाइन्छ। विषादी रहित जीवातुले मललाई छिटै कुहाउँछ र पारिस्थितिकीय प्रणालीका लागि यो हानिकारक पनि हुँदैन। यदि यो छैन भने तपाई यसको सट्टा अन्य प्रभावकारी सूक्ष्म जीवहरू अथवा ताजा दहीको प्रयोग गर्न सक्नुहुन्छ या यसको सट्टा केही नराख्दा पनि हुन्छ। चौथो तत्त्व भनेको स्थानीय रूपमा पाइने कडा खालको गन्ध वा स्वाद हुने विभिन्न प्रकारका वनस्पतिहरू हुन्, जसले किराहरूलाई भगाउने र रोगहरू लाग्न नदिने काम गर्छन्। विभिन्न वनस्पतिहरूले विभिन्न किराहरूलाई भगाउने भएकाले धेरै प्रजातिका बिरुवा जोगाउन विभिन्न वनस्पतिहरूको प्रयोग गर्नुहोस्। यस्ता वनस्पतिहरूको उदाहरणका रूपमा सिस्नो, टिमुर, अदुवा, खुर्सानी र बोजोलाई लिन सकिन्छ। यी बाहेक झोलमल बनाउन अन्य थुप्रै वनस्पतिहरूको प्रयोग गर्न सकिन्छ। सबै वनस्पतिहरूको सूची हेर्नका लागि भिडियो विवरणमा भएको लिङ्कमा जानुहोस्। झोलमल 1 र झोलमल 3 बनाउन प्रयोग हुने सामग्रीहरू थोरै मात्र फरक छन्। हामी अब अर्को चरणमा तिनीहरूमा के के चिज प्रयोग हुन्छ भनेर छलफल गर्नेछौँ। झोलमल 1। कुनै पनि झोलमल बनाउन तपाईले बनाउन चाहनु भए जति मल अट्ने प्लास्टिकको ड्रम चाहिन्छ। यस भिडियोमा हामी दुवै खाले मलका लागि 50 लिटरको ड्रमको प्रयोग गर्दैछौँ। जति न्यानो भयो त्यति छिटो मल बन्ने भएकाले ड्रमलाई घाम लाग्ने ठाउँमा राख्नुहोला। सुरुमा हामी झोलमल 1 कसरी बनाउने भनेर हेरौँ। यो बनाउन एकदमै सजिलो छ र 2 घण्टाभित्रै बन्छ। ड्रममा 17 किलो राम्ररी गलेको गाईको गोबर भर्नुहोस्। ठुला ठुला डल्ला छन् भने तिनलाई फुटाउनुहोस्। त्यसपछि 16 लिटर जति गाई वा भैँसीको पिसाब, 16 लिटर पानी र 1 लिटर जीवातु हाल्नुहोस्। कुनै डल्ला वा सुक्खा सामग्री बाँकी नहुने गरी सबै कुरा राम्ररी मिसाउनुहोस्। त्यसपछि ड्रममा हावा नछिर्ने गरी बिर्को लगाएर बन्द गर्नुहोस्। यसो गरिसकेपछि प्रत्येक 3 दिनमा ड्रमभित्रको लेदोलाई चलाइदिनुहोस्।
झोलमल कति छिटो बन्छ भन्ने कुरा त्यस ठाउँको तापक्रममा भर पर्छ। मौसम जति न्यानो हुन्छ त्यति नै छिटो मल तयार हुन्छ। 15 देखि 30 डिग्री सेल्सियसको तापक्रममा झोलमल 15 दिनमै तयार हुन्छ। जब मल पिसाब जस्तो गनाउन छोडेर मल जस्तो गनाउन थाल्छ तब यो तयार भयो भन्ने थाहा हुन्छ। मलको माथिल्लो सतह हरियो देखिनुपर्छ। झोलमल 3 बनाउन हामी झोलमल 1 बनाए जसरी नै झोलमल 3 पनि कसरी बनाउने भनेर हेरौँ। झोलमल 1 र झोलमल 3 मा खास फरक भनेको झोलमल 3 मा गोबरको सट्टा बास्ना आउने वनस्पतिहरूको हाँगाबिङ्गा हालिन्छ। सुरुमा भेला पारिएका वनस्पतिहरूलाई ससाना टुक्रामा काट्नुहोस्। यस भिडियोमा हामीले विभिन्न किसिमका किराहरूलाई भगाउने झोलमल बनाउन 9 प्रजातिका वनस्पतिहरूको प्रयोग गरेका छौँ। हामी यहाँ 1-1 केजी असुरो, बोझो, तितेपाती, सिस्नु, निमका हाँगा, बनमारा र 3 थरी पुदिनाहरू प्रयोग गर्दैछौँ। ड्रममा काटकुट गरिएका वनस्पतिहरू हाल्नुहोस् अनि 20 लिटर जति गाईवस्तुको पिसाब, 20 लिटर पानी र 1 लिटर जीवातु हाल्नुहोस्। सबै कुरालाई राम्ररी मिसाउनुहोस् अनि बिर्को लगाएर ड्रमलाई राम्ररी बन्द गर्नुहोस्। झोलमल 1 बनाउँदा जस्तै प्रत्येक 3 दिनमा यो लेदोलाई पनि चलाइदिनुहोस्। त्यस ठाउँको तापमान अनुसार 21 देखि 30 दिनभित्रमा मल तयार हुनेछ। मलबाट कडा सडेको गन्ध निस्कन थालेपछि झोलमल 3 प्रयोगका लागि तयार भयो भन्ने थाहा पाउन सकिन्छ। मलमा भएका वनस्पतिहरू कुहिएपछि यस्तो गन्ध आउँछ। मल बनिसकेपछि अब अन्तिम चरण भनेको यसलाई फिल्टर गर्नु हो। यस कामका लागि रबरको पन्जा लगाउनुहोला। एउटा जगले ड्रमबाट झोलमल निकाल्नुहोस्। कुनै बाल्टीमाथि सुतीको कपडा वा छान्ने राख्नुहोस् अनि लेदो खन्याउनुहोस् र झोललाई निचोड्नुहोस्। फिल्टर गरिसकेपछि बाँकी भएको ठोस पदार्थलाई अरू मल बनाउन प्रयोग गर्न सकिन्छ। तयार भएको झोलमल 3 लाई बोतल जस्तो हावा नछिर्ने भाँडोमा बन्द गरेर राख्नुहोस्। यसलाई चिसो अँध्यारो ठाउँमा राख्नुहोस् र 6 महिनाभित्रमा प्रयोग गरिसक्नुहोस्। अब झोलमल तयार भइसकेपछि हामी यसलाई कसरी प्रयोग गर्ने भनेर देखाउनेछौँ। झोलमल प्रयोग गर्नुभन्दा अगाडि यसमा पानी मिसाउनुहोस्। यदि हामीले मल हाल्न चाहेको बिरुवा अझै सानो छ भने 5 लिटर पानीमा 1 लिटर झोलमल हाल्नुहोला। बिरुवाहरू हुर्किसकेपछि 3 भाग पानी र 1 भाग झोलमल हाल्नुहोला। विभिन्न अवस्थाहरूमा कति झोलमल हाल्ने र कति पटक हाल्ने भन्ने बारेमा विस्तृत रूपमा जान्नका लागि भिडियो विवरणमा भएको लिङ्कमा गएर हेर्नुहोला। फरक फरक झोलमलहरू फरक फरक तरिकाले प्रयोग गर्नुपर्छ। झोलमल 1 लाई सिधै माटोमा बिरुवाको फेद वरिपरि हाल्नुपर्छ। मल हाल्ने घेरा बिरुवाको डाँठ भन्दा लगभग 15 सेन्टिमिटर जति टाढा हुनुपर्छ। झोलमल 3 भने अलि फरक तरिकाले हालिन्छ। झोलमल 3 कडा खालको जैविक कीटनाशक हो र यसको प्रयोग गर्दा पन्जा, मास्क र रबरको जुत्ता जस्ता व्यक्तिगत सुरक्षा उपकरणहरू लगाउने हामी सल्लाह दिन्छौँ। यसलाई डाँठ, हाँगा र पातहरूको दुवैपट्टि छर्किन विषादी हाल्ने ट्याङ्कीको प्रयोग गर्नुहोस्। यसलाई 2 महिनासम्म हप्तामा कम्तीमा एक पटक वा किराहरू ननासिएसम्म प्रयोग गर्नुहोस्। एकदमै धेरै किरा लागेका छन् भने हप्तामा 2 पटकसम्म प्रयोग गर्नुहोस्।